जसले अंगार खाएका छन् उनीहरूको विष्टा कालो देखिएको छ र प्रक्रिया अगाडि बढेको छ।
चाहिँ तपाईहरुको पक्राउ गर्ने क्रम चाहिँ नि रवि लामिछाने हुन्।
भ्रष्टाचारको शून्य सहनशीलता, दोषीहरू कारवाहीमा आएका हुन् र तपाईँले सोध्नुभएको प्रश्नमा जो दोषी छ ऊ कारवाहीमा जान्छ र सरकारको मातहतका निकायले खेल्नुपर्ने कामका लागि क्रमश अगाडि बढ्छ। कोही पनि दोषी छुट्नु हुँदैन, निरपराध एउटा पनि पर्नु हुँदैन।
लामिछानेले काहीँबाट पनि पैसा लिएको छैन भन्ने प्रमाण नजुटेपछि सहकारी सम्बन्धी हामीले क्लिन चिट पायौँ भन्ने एक खालको बहस राष्ट्रसभामा थियो।
तपाईँले पढेको प्रतिवेदनमा क्लिन चिट लेखिएको छैन, त्यो नेपाली अक्षरमै लेखेको छ, क्लिन चिट पनि लेखेको छैन अङ्ग्रेजीमा, र हुन पनि होइन, त्यो झुट कुरा हो। चारजनाको नाम छ भने बाँकीको पनि यो प्रकृतिकालाई कारवाही गर भनेको छ। चाहन्छु किन रविजीको मात्रै कुरा गरे? नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष टोपबहादुर रायमाझी जेलमा हुनुहुन्न। नेकपा एमाले त कानुनी शासनको पक्षमा रह्यो। अन्य राजनैतिक पार्टीका पनि व्यक्तित्वहरू, गृहमन्त्रीहरू लाइनमा जेल जानु भएन। त्यस्तै गृहमन्त्रीलाई चाहिँ पुर्जी आएपछि कानुन अनुसारमा हरेक व्यक्तिले जानुपर्छ र त्यसको जवाफ अदालतमा दिनुपर्छ।
यो सही हुँदैन भनेर अहिले पनि पार्टी कार्यकर्ताले भनिरहेका छन्, हामी पक्राउ गर्न दिँदैन, यो हामीको चाहिँ नि षड्यन्त्र हो।
सबभन्दा विकसित, सबभन्दा नयाँ नवीन सोच भनिएका व्यक्तिहरू, लोकप्रिय व्यक्तिहरू, लोकप्रिय प्रणाली अपनाउँछु भन्ने दलले त्यो निलो क्रान्ति भने हो कि कालो क्रान्ति हो भन्ने लागेको छ मलाई। कानुनी शासनमा चल्छ होला नि हरियो क्रान्ति, रातो क्रान्ति, निलो क्रान्ति। कानुनी शासन विपरीत चल्छु भन्ने अठोट संविधान अन्तर्गत प्रश्न मेरो होइन, कानुनको हो। हामी कानुनी राजको पक्षमा छौँ। म तपाईँलाई बताउन
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता रामेश्वर फुयालसँग संवाद गर्छौँ। आजको संवाद केन्द्रित रहनेछ संविधान संशोधनको विषयमा। अहिले जुन खालको बहस चलिरहेको छ, सत्तापक्षहरू विशेष गरी काङ्ग्रेस एमाले साना पार्टीहरूलाई र दुई दलीय व्यवस्था लाद्नको लागि चाहिँ संविधान संशोधन गर्न खोज्दैछन् भन्ने विपक्षीहरूले चाहिँ प्रश्न उठाइरहेका छन्। रासोपा, माओवादी केन्द्र लगायतले यदि यसो गरियो भने यो क्षमायोग्य हुने छैन, हामी मान्नेवाला छैनौँ भनेर बहस गरेका छन्। यता चाहिँ नि काङ्ग्रेस र एमाले भन्नु विशेष गरेर सत्तापक्षले देशमा अस्थिरता बढ्यो, स्थिरता हुन सकेन र देशलाई विकास दिन सकेन, निकास दिन सकेन, यो समस्या संविधानका कैयौँ पाटोमा देखिए भन्ने बहसलाई उहाँहरूले सार्थक बनाउनु भएको छ। त्यसमध्ये पनि निर्वाचन प्रणालीमा केही सुधार गर्नुपर्छ भन्ने उहाँहरूको बुझाइ छ। अब यो संविधान संशोधनको लागि चाहिँ जुन खालको बहस छ, अब संशोधन नगरी नहुने समय आइसकेको आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी अहिले चर्चाको विषय भनेको चाहिँ नि बहस हो। सहकारीका थुप्रै समस्या भए पनि अहिले चर्चित पात्र बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। बाहिर समाचार के आउन थालेको छ भने एकपछि अर्को पक्राउ पर्न थालेपछि गोर्खा मिडियाका व्यक्तिहरू अब रविलाई पक्राउ गरिन्छ कि भन्ने एक खालको त्रास राष्ट्रमा सिर्जना भएको छ भन्ने बहस पनि चलेको छ। अब त्यसो भए यो सरकारले तत्काल राष्ट्रसभाका अध्यक्ष अर्थात् सभापतिलाई पक्राउ गर्न खोजिएको हो कि या होइन, हामी यो पाठमा संवाद गर्छौँ। समाचार कहाँसम्म बाहिरिएको छ भने रवि लामिछाने चाहिँ नि पार्टी कार्यालयभित्रै बसिरहेका छन् भन्ने पनि एक खालको समाचार बाहिरिन थालेको छ। अब यो खालको त्रास किन बढाइरहेको छ यो सरकारले? आज हामी यो पाठमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ र सहकारी पीडितहरूले कसरी राहत पाउँछन् त, कहिलेसम्म चाहिँ नि चाडपर्वको बेलामा चाहिँ नि उहाँहरूले आफ्नो पैसा फिर्ता नपाउने त, लामो समयदेखि लड्दैछन् सहकारी पीडितले कहिले न्याय पाउने त? मेन मुद्दा भनेको यो, राज्यले सहकारीको पैसा उठाओस् तर जनताले पैसा पाउने कि नपाउने भन्ने पाटोमा संवाद गर्छौँ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली अहिले चाहिँ नि राष्ट्रसङ्घको महासभाको लागि चाहिँ नि अमेरिका पुग्नु भएको छ। उहाँले यसै अन्तर्गत शिखर सम्मेलनमा पनि सम्बोधन गर्नुभएको छ, जहाँ उहाँले प्रश्न बोल्नु भएको छ, हामीले पाउनुपर्ने अधिकार पाउन सकिरहेका छैनौँ। जलवायु परिवर्तनमा परेका हामी राष्ट्र जस्ता हामी जस्ता राष्ट्रहरूले आवश्यक पाउनुपर्ने रकम पाएका छैनौँ।
हामी किन अपमानित भयौँ भन्ने पनि उहाँले बहस उठाउनु भएको छ। यसको लागि धन्यवाद पनि छ। लगायत हामी भारतीय प्रधानमन्त्रीसँग भएको उहाँको भेटको कार्यक्रमलाई पनि संवादको पाटो हुनेछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता संविधान सभा सदस्य रामेश्वर फुयाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
शुभ प्रभात, लाल सलाम, जय नेपाल।
अब संवाद कहाँबाट जोडौँ भने सहकारी पीडितको समस्याबाटै संवाद जोडौँ। अहिले एकपछि अर्को चाहिँ विशेष गरी चाहिँ गोर्खा मिडियाप्रति एक खालको बहस चलेपछि पूर्व डिआइजी तथा तत्कालीन सञ्चालक गोर्खा मिडियाका छविलाल जोशी पक्राउ परेसँगै राष्ट्रमा एक खालको तरङ्ग आएको छ। यो सरकारले तत्काल पोख्ने चाहिँ नि हेतुले चाहिँ नि यो खालको सिर्जना भएको भन्ने पनि बहस चलेको छ। त्यसो भए अब चाहिँ तपाईँहरूको पक्राउ गर्ने क्रम चाहिँ नि रवि लामिछाने हुन्।
हामीले संविधान प्रगतिशील सम्झौताको दस्तावेज छ, यो आधुनिक छ, समुन्नत पनि छ। यसमै भएको व्यवस्थाले भ्रष्टाचारको शून्य सहनशीलतातर्फ जे प्रबन्ध गरेको छ त्यो प्रबन्धको प्रभाव तपाईँले अहिले भनेका ठुला ठुला नामका मानिसहरू पनि जसले अंगार खाएका छन् उनीहरूको विष्टा कालो देखिएको छ र प्रक्रिया अगाडि बढेको छ। तसर्थ पहिलो जस राजनीतिक क्रान्ति, त्यसपछि बनेका 7वटा संविधान र यो आधुनिक अन्तिम पटक बनेको संविधान जो संशोधनको सङ्घारमा छ, 72मा संविधान बन्यो, यो संविधानको प्रबन्धले गर्दा नै दोषीहरू कारवाहीमा आएका हुन्। र तपाईँले सोध्नुभएको प्रश्नमा जो दोषी छ ऊ कारवाहीमा जान्छ। यसका लागि संसदले खेल्ने भूमिका खेल्यो, सरकारले खेल्ने पनि खेल्यो र सरकारको मातहतका निकायले खेल्नुपर्ने कामका लागि क्रमश अगाडि बढ्छ। कोही पनि दोषी छुट्नु हुँदैन, निरपराध एउटा पनि पर्नु हुँदैन।
होइन, प्रश्न कहाँनिर हो भने राष्ट्रपति चाहिँ सांसद नेताहरूले चाहिँ नि केही समय यता चाहिँ बोल्न थालेका थिए, जब चाहिँ संसदको विशेष समितिले चाहिँ प्रमाण जुटाउन सकेन, सहकारीबाट चाहिँ रवि लामिछानेले कहीँबाट पनि पैसा लिएको छैन भन्ने प्रमाण नजुटेपछि सहकारी सम्बन्धी हामीले क्लिन चिट पायौँ भन्ने एक खालको बहस राष्ट्रसभामा थियो। तर छविलाल पक्राउ परेसँगै त्यो डर त्यो भय चाहिँ नि राष्ट्रसभामा देखियो। अनि क्लिन चिट पाइसकेको मान्छेलाई यो सरकारले पक्राउ गर्न किन खोजेको त भन्ने प्रश्न हो नि त।
तपाईँले पढेको प्रतिवेदनमा क्लिन चिट लेखिएको छैन, त्यो नेपाली अक्षरमै लेखेको छ, क्लिन चिट पनि लेखेको छैन अङ्ग्रेजीमा, र हुन पनि होइन, त्यो झुट कुरा हो, भ्रम हो। के छ तपाईँहरूले पढ्नु भएको छ र त्यही प्रतिवेदनको आधारमा 1 2 3 4 5 चारजनाको नाम छ भने बाँकीको पनि यो प्रकृतिकालाई कारवाही गर भनेको छ। र तपाईँले स्पेसल विशेष केसमा मलाई जे सोधिरहनु भएको छ यसमा कम्पनी कानुन आकर्षित हुन्छ, सहकारी कानुन आकर्षित हुन्छ। सहकारी कानुन अनुसार सहकारीमा जम्मा नगर्ने, बचत पनि नगर्ने, ऋण मात्रै प्राप्त गर्ने त हुँदैन। त्यसो भएको हुनाले तपाईँले अहिले सोध्नुभएको आम नेपालीहरूलाई आशाका साथ म के भन्न चाहन्छु भने हामी ओदान जस्तो अर्थतन्त्र हामीले बनाएका छौँ। यो संविधानले परिकल्पना गरेका छ, तीन खुट्टे तीन खम्बे अर्थनीति छ, त्यसमा सहकारी मुख्य बनाइएको छ। यो नयाँ क्षेत्र हो, पञ्चायतकालमा प्रारम्भ भएको, संसारभरि पनि विकसित समाजलाई आवश्यक भएर प्रारम्भ भएको 46 सालको दोस्रो क्रान्ति पछाडि सहकारी क्षेत्रलाई हामीले विशेष जोड दियौँ। वास्तविक सहकारी अहिले पनि देशभरि कुनै पनि समस्यामा छैनन्। अवास्तविक सहकारीहरू, झुटका सहकारीहरू, कानुन प्रतिकूल चलेका सहकारीहरू र व्यक्तिहरू जो जुनसुकै पदमा रहन् उनीहरूको कारणले यो समस्या पैदा भएको छ। तर दुःख कसले पाए भने मकै पोल्दै गरेका, जुत्ता सिलाउँदै गरेका, सानो व्यापार गरिरहेका ती मानिसहरू जसले विश्वासले 1 रुपियाँ पनि जम्मा गरे, 5 रुपियाँ पनि जम्मा गरे, 500 पनि गरे, 1000 पनि गरे, तिनीहरूमाथिको अन्यायलाई सरकारले सहकारी पीडितका हिसाबले थप केही प्रबन्धद्वारा समाधान गर्नुपर्दछ। त्यो नि प्रबन्ध चाहिँ सबभन्दा गरिबबाट सुरु गर्नुपर्छ। राज्य गरिबको पनि हो, हुने खाने वर्गको मात्रै होइन। आजसम्म पुँजीवादी व्यवस्थामा हुने खाने वर्गको मात्रै राज्य भयो। अब हामी गरिखाने वर्गको राज्य बनाउनुको लागि चाहिँ सहकारी पीडितहरू जो जो हुनुहुन्छ त्यो सबभन्दा तल्लो कलम भएकाहरू, जसलाई 800 रुपियाँ या 2000 रुपियाँ मात्रै निकाल्नु पर्ने छ, त्यसको महत्त्व त बेग्लै हुन्छ नि। बस चढ्न नपाएको बेला औषधि किन्न नपाएको बेला पहिला करोडको, त्यसपछि रुमा होइन, मोरुमा होइन, पहिला मोरु 100, हजार, लाख हुँदै थोरै लाख, त्यसपछि करोडको नि समस्या हो। किनभने उसले नेपाललाई विश्वास गर्यो, बाहिर गएन, यहीँ सङ्कलन गर्यो, यहीँको कानुनअनुसार चल्यो, कम्पनी कानुनअनुसार पनि चल्यो, मानिस सहकारी कानुनअनुसार पनि चल्यो। कानुनको शासनमा चल्नेहरूलाई त संरक्षण गर्नु त राज्यको काम हो नि, हामी त्यो गराउँछौँ।
तर प्रश्न यो अर्को पाटोमा होला, तर अहिले चाहिँ विशेष गरी चाहिँ राष्ट्र भनौँ, राष्ट्रमा चाहिँ जुन खालको तरङ्ग देखेको छ, जब छविलाल जोशी पक्राउ पर्ने बित्तिकै चाहिँ नि राष्ट्रसभाका चाहिँ कैयौँ नेता सांसदहरू चीन गएका थिए, ती सबै फर्केर आएका छन् र पार्टी कार्यालयमा तत्काल चाहिँ पार्टी कार्यालयका चाहिँ कार्यकर्ताहरू सबै बोलाए पार्टीले र रविले भाषण पनि गरे। यो सही हुँदैन भनेर अहिले पनि पार्टी कार्यकर्ताले भनिरहेका छन्, हामी पक्राउ गर्न दिँदैन, यो हामीमाथिको चाहिँ नि षड्यन्त्र हो, तपाईँहरूले गरेको चलखेल हो भन्ने पनि उहाँहरूले बुझ्नु भएको छ। यसलाई कसरी बुझ्ने आम जनताले? उहाँहरूले यसरी आम जनताले बोल्नु भएको छ त।
राप्रपाको मान्य पनि आकर्षित हुनुभएको छ। राप्रपा पार्टीले चाहिँ यो कानुनी प्रक्रियाबाटै जाओस् भन्यो, म धन्यवाद भन्न चाहन्छु। सबभन्दा विकसित, सबभन्दा नयाँ नवीन सोच भनिएका व्यक्तिहरू, लोकप्रिय व्यक्तिहरू, लोकप्रिय प्रणाली अपनाउँछु भन्ने दलले त्यो निलो क्रान्तिको, त्यो निलो क्रान्ति भने हो कि कालो क्रान्ति हो भन्ने लागेको छ मलाई। कानुनी शासनमा चल्छ होला नि हरियो क्रान्ति, रातो क्रान्ति, निलो क्रान्ति। कानुनी शासन विपरीत चल्छु भन्ने अठोट संविधान अन्तर्गत गठित दलले गर्न पाइन्छ? त्यसो भने यो प्रश्न मेरो होइन, यो प्रश्न मेरो होइन, कानुनको हो।
तपाईँहरूको षड्यन्त्र हो कि होइन यो? तपाईँहरूको षड्यन्त्र हो कि होइन?
हामी कानुनी राजको पक्षमा छौँ। म तपाईँलाई बताउन चाहन्छु किन रविजीको मात्रै कुरा गरेँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष टोपबहादुर रायमाझी जेलमा हुनुहुन्न। नेकपा एमाले त कानुनी शासनको पक्षमा रह्यो। अन्य राजनैतिक पार्टीका पनि व्यक्तित्वहरू, गृहमन्त्रीहरू लाइनमा जेल जानु भएन। अनि त्यस्तै गृहमन्त्रीलाई चाहिँ पुर्जी आएपछि, पुर्जी आएको छ कि छैन मलाई थाहा छैन है, म यो बहस पहिला विवाह तपाईँले मलाई बोलाएको होइन होला। पुर्जी आएको रहेछ भने कानुन अनुसारमा हरेक व्यक्तिले जानुपर्छ र त्यसको जवाफ अदालतमा दिनुपर्छ।
तपाईँ नै प्रश्न पार्नुहोस्। संसदीय विशेष समितिले 4 जनाको नाम सिफारिस गरेको गोर्खा मिडियामा, त्यसमध्येका चाहिँ नि छविलाल जोशी पछिल्लो समय भनौँ, योभन्दा अगाडि चाहिँ कैयौँ पक्राउ परे पनि छन् यही अन्तर्गत। कुमार रम्तेल पक्राउ परिसकेपछि जीवी राई रवि लामिछाने पक्राउ पर्ने कि नपर्ने तपाईँहरूको चाहिँ सरकारबाट हो कि होइन? मैले भन्नु चाहिँ प्रश्न खास के हो?
मैले एउटै उत्तर दिइसकेँ, कानुनी शासनमा जो दोषी छन् तिनले कारवाही भोग्नुपर्दछ प्रक्रियाद्वारा। जो दोषी छैन भने प्रमाणित पनि प्रक्रियाद्वारा नै गर्नुपर्छ।
तर उहाँहरूको दाबी फरक छ नि त। फेरि म फेरि प्रश्न पार्दैछु, मैले अघि पनि भने पार्टी कार्यालय वरिपरि घेराउ गरेर चाहिँ बसिरहेका छन् पार्टी कार्यकर्ताहरू, यो हामीमाथिको षड्यन्त्र हो। यो अन्य पार्टमा के छ त्यो फरक पार्ट हो, तर रविमाथि गरेको चाहिँ निरन्तर चाहिँ प्रहार हो, यो पटक पटक प्रहार गरिएको छ, हामी यसलाई सही रूपमा चाहिँ सहन सक्दैनौँ भनेर चाहिँ प्रश्न गरिरहेका छन्। त्यही भएर तपाईँलाई सोधिरहेको छु।
प्रहरीले समात्न आउँदा नेपालका को मानिसहरू जेलमा गएनन् र?
अब त्यो सम्भव छ त भन्नु खोजेँ, अन्य पार्टमा होला यो सम्भव छ त?
गयौँ, होइन, गयौँ र कानुनी शासन बेहोर्यौँ। हामीले बनाएको नयाँ संविधान पनि, यो सातौँ संविधान कानुनी शासनको हो, संवैधानिक व्यवस्था अनुसार हामी चल्छौँ। त्यो चाहिँ मैले चल्नु पर्दैन भन्नु भनेको त जन्मसिद्ध कोही अधिकारीहरूलाई विशेष विशेष अधिकार हुने प्रणाली हामीले उल्टाइसक्यौँ। अब नयाँ निर्वाचनबाट आउनेहरूलाई पनि त्यो छुट हुँदैन। त्यसैले गर्दा निर्वाचनबाट आउनेहरूले पनि कानुनी शासन अनुसार चल्नुपर्दछ र उहाँलाई पुर्जी लेख्या छ कि छैन, पुर्जी आउँछ या आउँदैन, दोषी भन्ने कुरा त प्रतिवेदनले देखाइहाल्छ नि। दोषी मध्येका कोही पुर्जी काटियो समातिए, दोषी हो भन्ने कुरा त करार गरेकै देखेको छु म प्रतिवेदन। अब बाँकी कुरा चाहिँ पत्र लेखिएको छ वा छैन, लेख्नु पर्छ या पर्दैन, त्यो अब सरकारको कुरा हो।
उहाँको पार्टमा त्यसो के हुन्छ? उहाँको पार्टमा के हुन्छ?
संसदले सक्यो काम, त्यो सरकारले गर्छ र सरकारले जे अगाडि बढाउँछ त्यो फेरि सम्मानित अदालत त बाँकी छँदैछ नि।
त्यसपछि चाहेको खण्डमा चाहिँ नि राजसभाका सभापति पनि पक्राउ पर्न सक्छन्,
म प्रतिवेदन पढ्दा र सामान्य कानुन अध्ययन गर्दा तपाईँले भने जस्तै अवस्था फलानुलाई आउँदैन भन्ने अवस्था चाहिँ हामीले संवैधानिक व्यवस्था गरेका छैनौँ। भनेको के हो भने एउटा कोही पनि मानिस विशेष हुँदैन, कानुनको दृष्टिमा बराबर हुन्छन्, उहाँ पनि बराबर हुनुहुन्छ, तसर्थ सोही अनुसार चल्छ होला भन्ने मलाई लाग्छ।
तर अन्यको चाहिँ नि पाटोमा र चाहिँ उहाँको पाटोमा त फरक धारणा छ नि त भन्नुपर्छ। उहाँले क्लिन चिट पाइसके भन्ने धारणा छ, त्यसैमाथि पार्टी कार्यकर्ताहरू पनि सडकमा उठेका छन् त, पाटो त फरक छ नि त।
मैले तपाईँलाई सोधेँ, क्लिन चिट पाउनुभयो भनेर संसदले लेखेको छ र उहाँले आफूले आफैलाई भने हो। जुन कुरा प्रतिवेदन पढ्दाखेरि चाहिँ मैले भेटाइनँ, प्रतिवेदनमा नभेटिएको कुरा तपाईँले मलाई आज बोल्नु लगाएर प्रतिवेदनमा छ तपाईँले भने त छैन। त्यसो भएको हुनाले यो प्रतिवेदनमा नभएको कुरा कानुनी शासनबाटै जान्छ। कानुनी शासनबाट जाँदा उहाँ पर्न पर्छ या पर्दैन त्यो मैले भन्ने कुरा होइन। म त्यो त प्रिय सहकारी एकजना मित्रका हिसाबले भन्न चाहन्छु।
त्यसो भए यसरी बुझौँ कि चाहिँ नि जेसुकै संवाद गरे पनि आवश्यक परेको खण्डमा चाहिँ नि पक्राउ पर्न सक्छन्, यही हो संवाद।
तर यो विषय कानुन अनुसार अगाडि बढ्ने क्रममा राज्यले लिने निर्णय हो। त्यो म एकजना राजनीतिज्ञका हिसाबले पर्छ या पर्दैन मैले सडकमा भन्न नि मिलेन, तपाईँको टेलिभिजनमा भन्न पनि मिलेन।
त्यही घटनामा चाहिँ नि छविलाल जोशी परेपछि
मैले अहिले भने कानुनको दृष्टिमा कोही विशेष छैन अहिले बनाएको संविधानमा, त्यसपछि कानुनमा कोही पनि विशेष हुँदैन।
रविमाथि पनि अनुसन्धान हुन्छ, यति नै प्रश्न पारौँ यो पाटोमा।
त्यसमा त अस्पष्ट हुनपर्ने कुरै छैन, प्रष्ट छ।
अब अर्को पाटोमा यसमा अब जीबी राईको पनि थोरै संवाद जोडिहालौँ, जसले हजारौँ व्यक्तिलाई रुवाएका छन्, तर ती व्यक्ति मलेसिया कसरी पुग्यो भन्ने आज महत्त्वपूर्ण संवाद हुन्छ। हिजोसम्म हामी चाहिँ जीबी राई भागे भन्ने संवाद थियो, तर ती भगाउने व्यक्ति कुन कहिले पनि खोजिएन, यो राज्यले खोजिएन पनि। 2080 साल असार 20 गते उहाँको चाहिँ नि राहदानी रोक्का गरिएको थियो, तर एकाएक 8 दिनभित्रै उहाँको राजधानी फुक्का गरियो। सहकारी विभाग र अध्यागमनको विभागको मिलोमतोमा त्यहाँ अर्को चाहिँ नि मिलोमतो छ होला, उहाँकै रोहबरमा चाहिँ उहाँ विदेश पुगेको भन्ने चाहिँ संवाद आइसकेपछि अनि यो सरकार कहाँनिर बेखबर त? तत्काल कारवाही गर्नु पर्दैन? जसले म फेरि भन्दैछु 19,000भन्दा बढी मान्छेलाई रुवाएको छ, वर्ष दिनभन्दा 2 वर्षदेखि 3 वर्षदेखि रुवाइरहेको छ, त्यो व्यक्तिलाई राज्यकै संयन्त्रबाट भगाइन्छ भने ती व्यक्तिलाई चाहिँ कोरा हान्नु पर्दैन राज्यले?
सत्ता वर्गीय नै हुन्छ। त्यो सत्तामा आसेपासेहरू अर्थात् प्रशासनमा रहेकाहरू, नोकरशाहीमा रहेकाहरू, ब्युरोक्रेसीमा रहेकाहरूले देशलाई कहिलेकाहीँ ठग्छन्, राजनीतिमा रहेकाहरूले पनि ठग्छन् र नागरिकले पनि ठग्छन्।
यो प्रकरणमा चाहिँ नि
यो सवाल त तिनै थरीले गरे हो नि। तिनै थरीले किनभने जीबी राई एकजना नागरिक हुन्, उद्यमी हुन्, सहकारी सञ्चालक हुन्, व्यवसायी हुन्। उनलाई मद्दत कसले गर्यो त? ब्युरोक्रेसीले मद्दत नगरिकन उहाँ त त्यो प्लेनको पुच्छरमा यसो झुन्डेर गएको त होइन नि। त्यो प्लेनको पुच्छरमा जान नि त्यो गेट त खोल्नु पऱ्यो होला, त्यहाँ चाहिँ प्रवेशपत्र त लिनु पऱ्यो होला।
त्यसो महादोषी यिनीहरू होइनन्।
त्यसो भएको हुनाले संसारभरि नै वर्गीय छ सत्ता। त्यो वर्गीय सत्ताले धनीहरूका लागि आवश्यक वातावरण बनाइदिन्छ, गरिबहरूका लागि सकेसम्म छल्छ। त्यसका लागि समाजवाद चाहियो हो। त्यो समाजवादले मात्रै महिला र पुरुष बराबरमा पुर्याउँछ, गाउँ र सहर सुविधाले बराबरी पुर्याउँछ, शारीरिक श्रम र मानसिक श्रमलाई पनि बराबरी ठान्छ। आजको जे सहकारीको समस्या आइरहेछ नि, पैसा किन्ने पैसा बेच्ने बराबर सहकारी भइसक्यो अहिले। पैसा सस्तोमा किन्ने महँगोमा बेच्ने बराबर सहकारी भएको छ। सहकार्य गर्ने चाहिँ सहकारी हो, उत्पादन सत्य जोडिनै पर्छ हो। त्यसैले हो यो संविधान बनाइरहँदाको बखत, कानुन बनाइरहेको बखत छिद्रहरू अझै बाँकी रहेछन्, हामीले परिवर्तन गर्नुपर्दछ। तपाईँको जिज्ञासा मलाई त्यही हो भन्ने लाग्छ। त्यसो भएको हुनाले म व्यक्तिको सवाल मात्रै भनिनँ, हामीले
यसमा दोषी त तपाईँहरूले पनि दोष लिनुपर्छ। किन लिनुपर्छ भने यसको मकसद पुरा भएको भएन, यसको उद्देश्य पुरा भएको भएन। यसको पहिलो पाठमा चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुपर्थ्यो, अध्ययन गर्नुपर्थ्यो र त्यही अनुसार कार्यान्वयनमा लानु पर्थ्यो। तपाईँहरूले चाहिँ खोलिदिनु भयो, तपाईँहरूले संवाद गरे पनि त्यसले जनतालाई माथि उठाउनु पर्ने, तपाईँले भन्नुहुन्छ कृषिलाई माथि उठाउनु पर्थ्यो, जनताको जीवनस्तर माथि उठ्नु पर्थ्यो, नजिकको बैङ्क जस्तै थियो स्थानीयवासीको जम्मा गर्ने ठाउँ पनि थियो, त्यसको उद्देश्य थियो। तर त्यसको विपरीत जनता लुटिए, जनता ठगिए, जनता घरबार बिन भए, यहाँसम्म पनि तपाईँहरू थाहा पाउनु भएन, बेखबर हुनुभयो।
नयाँ नयाँ प्रयोग थियो, त्यो त सिक्दै जाने पनि कुरा रहेछ होइन।
देशलाई प्रयोगशाला बनाउने त होइन नि त, प्रयोगशाला बनाउने त होइन नि त। तपाईँलाई म थोरै एउटा उदाहरण जोडिहालेँ यो संवाद गर्दाखेरि।
म एउटा कुरा संसारमै
टिकटक केही दिन बन्द भयो, टिकटक बन्द भयो, फेरि तपाईँहरू टिकटक खोल्नुभयो।
केही महिनै भयो।
म थोरै यसमा जोड्दैछु, फेरि खोल्नु भएको छ तपाईँहरूले। यो खोल्नुको उद्देश्य के हो प्रश्न पार्नु, अनि त्यसपछि यो पाटोमा जाउँला। मैले यो उदाहरण जोडेँ अब फेरि तपाईँले।
अब नेपाल कम्युनिस्ट पार्टी एमाले र यो संविधान बनाइरहेको बखत हामीले स्वतन्त्रतालाई, सार्वभौमसत्तालाई, राष्ट्रिय हितलाई, सार्वभौमिकतालाई, जनताको सार्वभौमसत्ता सम्पन्नतालाई मुख्य विषय बनाएका छौँ यो प्रणालीको। अरू सबै कुरा परिवर्तन हुनसक्छ। तपाईँले स्वतन्त्रताको कुरामा टिकटकमा उभिन किन नहुने, तपाईँसँग अहिले टेलिभिजनमा म बस्नु किन हुने? म के भन्न चाहन्छु, त्यसमा के पस्कने भन्ने कुरा हो। तपाईँले एकदमै मुलुकलाई हित हुने कुरा, मनोरञ्जनको कुरा, ऐतिहासिकको कुरा अथवा भोलिको इमेजिनेसन भनौँ न, परिकल्पनाको कुरा बाँड्नुहुन्छ भने त्यो त सञ्चार माध्यमहरूलाई छुट दिनै पर्यो नि।
अब थोरै यसमा म माउन्टेन टेलिभिजन परिवार कहाँनिर चिन्तित छ भने टिकटकमा हेर्ने भने अहिले 5-6 वर्षदेखि उमेरका लगायत 25 वर्षभित्रका बढी युवाहरू चाहिँ त्यसमा झुमिएका छन्। रातभरि त्यसमा बस्ने जो उर्वर समय थियो, जसमा अध्ययन गर्नु पर्थ्यो, अनुसन्धान गर्नुपर्ने उमेरमा चाहिँ नि टिकटकमा झुम्यो भने भोलिका कर्णधारहरू बिग्रिन भन्ने प्रति हामी किन चिन्तित छौँ। त्यति मात्र होइन, टिकटकमा जोडेका मात्र छैनन्, त्यहाँ बोल्ने भाषा शैली हेर्ने हो भने यति गलत छ, त्यो भोलि समाज पनि कता जान्छ भने प्रश्नै हुन्छ। म थोरै फेरि व्याख्या गर्दैछु। न आज यो देशमा टिकटकको कार्यालय छ, कुनै मुद्दा पऱ्यो भने हामी सिङ्गापुर चाहिँ आह्वान गर्नुपर्छ, न टिकटकबाट यो देशले कर पाउँछ। यो सबै तयारी गरेपछि मात्रै चाहिँ हामीले कुनै प्रविधिलाई ल्याउनुपर्छ नि त। प्रविधि कुनै पनि गलत हुँदैन। हामीसँग फेसबुक छ, टिकटक छ, वाट्सएप छ, एक्स छ, थुप्रै छन्, तर त्यसको प्रयोग के हो, त्यसको उचित काम के हो, यसको अल्टरनेटिभ पनि छ नि त। मलाई लाग्छ फेसबुकले धेरै काम गर्छ, म्यासेजको पनि काम गर्छ, सूचनाको पनि काम गर्छ। यति यति एपहरू हामीले थुप्राएका छौँ जसको चाहिँ यहाँ हेर्ने हो भने कसैको अफिस पनि छैन, कार्यालय पनि छैन, त्यसबाट राज्यले केही फाइदा पनि लिँदैन। टिकटकै कुरा गर्ने हो भने चिनले व्यापार गर्छ, चिनले आफ्नो देशमा चलाउन दिँदैन, उसले टिकटक पनि चलाउन दिँदैन, युट्युब पनि चलाउन दिँदैन, त्यही भएर ऊ शक्तिशाली छ नि त। तपाईँले भन्नु स्वतन्त्र, के को लागि स्वतन्त्र त? स्वतन्त्रको पनि लिमिट हुनुपर्छ। यदि दिन र रात बराबर नहुने हो भने त्यसको पीडा नर्वेले भोगिरहेको छ आज, जबरजस्ती सुत्नु परिरहेको छ नि त। अनि यो प्रति तपाईँहरू चासो छ, तपाईँहरूलाई प्रश्न पार्ने।
हो, तपाईँको प्रश्नमा म उत्तर दिन चाहन्छु। मैले पानी कति खाने भन्ने कुरा चाहिँ मेरो शरीरले कति माग्छ। स्वतन्त्रता भनेको चाहिँ यस्तो कुरा हो, स्वमूल्याङ्कनको स्थिति सृजना गर्नु हो।
त्यो बालबालिकाको भविष्य कसले हेर्ने त?
त्यो होइन, त्यसकै म त्यसमै जान चाहन्छु।
राज्यका होइन तिनीहरू सन्ततिहरू रातभरि टिकटकमा छन्, भाषा गलत छ।
राज्यले तपाईँले भन्नुभएको एउटा कोडमा मेरो विशेष ध्यान छ, त्यो राज्यले पाउनुपर्ने कर त्यसको नियमन गर्ने कुरा, के पस्किन पाउने के नपाउने भन्ने कुरा, स्वतन्त्रताको पनि एउटा सीमा त होला भन्ने तपाईँको प्रश्न होइन।
यति धेरै आवश्यक किन त भन्नु खोजेँ, यति धेरै आवश्यक किन त? फेसबुक हामीसँग, एक्स हामीसँग, भाइबर हामीसँग, यिनीहरूको काम के हो भन्नु खोजिया कि
स्वतन्त्रताको पनि त्यसमा चाहिँ तपाईँले छ नि ती अलग अलग कम्पनीहरू, फलानु कम्पनी खोल्न नपाउने, चल्न नआउने नबनाऊ, त्यसलाई नियमित गर्ने कुरा, नियमन गर्ने कुरा, कानुन अनुसार सञ्चालन गर्ने कुरा र होइन।
होइन? हामीले फाइदा के लियौँ भन्ने कुरा होला नि त, भने राज्यले फाइदा के लिँदैछ, जनताले फाइदा के लिँदैछ भन्ने कुरा त प्रश्न पऱ्यो नि त।
त्यसका लागि म तपाईँले सोध्नुभएको प्रश्नमा जब नेपाली जनताहरू अथवा संसारको कुरा एकछिन नगरौँ, नेपाली जनताहरू टिकटक चाहन्छन्, त्यसको कति प्रयोग गर्ने भन्ने कुरा चाहिँ सम्बन्धित व्यक्तिले नै अनुभूत गर्ने र छोड्ने अवस्था बनाउनु पर्छ वा के के पस्कन पाउने नपाउने भन्ने कुरामा चाहिँ सामान्य नियमनको व्यवस्था गर्नुपर्छ।
प्रश्न यहीँनिर हो, त्यसको उपयोगिता के हो त, उपयोगिता के हो त भन्नु खोजेँ।
त्यसले समाजलाई हित गर्यो या गरेन, हित गर्यो या गरेन, उपयोगिता पुग्यो या पुगेन, ज्ञान बढायो या बढाएन, प्रविधि प्रयोगको सन्दर्भमा चाहिँ प्रविधिको चाहिँ प्रयोगमा फाइदा पनि छ र बेफाइदा पनि छ। समाजलाई हित हुने गरी सञ्चालित बनाऊ भन्ने तपाईँको प्रश्न पनि हो। म नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि यो सरकारलाई पनि त्यही सल्लाह दिन चाहन्छु पार्टीको तर्फबाट र समाजको तर्फबाट। यही भन्नु बाहेक फलानु कम्पनी चाहिँ चल्न पाउनुपर्छ, फलानु पर्दैन नेपालमा नि भन्नु भएन, तर त्यो कम्पनीले यहाँ दर्ता हुनुपर्छ, होइन, यहाँ दर्ता हुनुपर्छ, उसले कर तिर्नुपर्छ, नियमन हुने अवस्था हुनुपर्छ, हानिकारक कुरा रोक्ने प्रबन्ध राज्यमा हुनुपर्छ।
हाम्रो प्रश्न यति मात्रै हो कि तपाईँलाई म सोध्दैछु, हाम्रो प्रश्न यति मात्रै, कुनै पनि चाहिँ प्रविधि आउँदाखेरि त्यसको पूर्व तयारी हुनुपर्छ। यसको फाइदा के हो, यसको बेफाइदा के हो, यसमा हामीले अधिकतम फाइदा के लिन सक्छौँ त यसको, र त्यसको लागि संरचना के हो त, भोलि गलत भयो त्यसको चाहिँ नियन्त्रण के हो त भनेर म प्रश्न भएपछि मात्रै यस्ता प्रविधिहरू ल्याउनु पर्थ्यो, खोलिनु पर्थ्यो। न आज टिकटकको चाहिँ कार्यालय छ, न फेसबुकको कार्यालय छ, न एक्सको कार्यालय छ, कुनै पनि कार्यालय छ, न चाहिँ राज्यले कर लिन्छ। अनि धमाधम आउनु दिइरहेका छौँ। अनि त्यसमा विकृति हेर्ने भने यति चाहिँ तीव्र रूपमा छ, त्यसकै बावजुद फेरि टिकटक खुलिएको छ।
जे प्रबन्ध छ,
प्रश्न यहाँनिर मात्रै, प्रश्न तपाईँले किन ल्याउनु भयो, किन खोल्नुभयो भन्ने कुरा होइन, तर त्यसको उपयोगिता के हो त, कार्यालय खै त, कर खै त राज्यले पाएको, अनि त्यसको फाइदा कसले उपभोग गरेका छन्, कहाँनिर फाइदा छ भन्ने कुरा प्रश्न सोध्नु परेन हामीले।
मैले केही समय अगाडि सञ्चार माध्यम मार्फत पढेँ, टिकटकको कार्यालयले नेपाल सरकारलाई सम्पर्क गर्यो र सहमत भयो, सरकारको प्रस्ताव सहमत भयो।
त्यो त पहिला अफिस खोल्नु पऱ्यो नि त भन्नु खोज्या, अफिस खोल्नु पऱ्यो।
सहमत भएपछि नेपाल सरकारले निर्णय गर्यो। आम जनतामा को पनि जनमत के छ भनेर बुझ्ने काम पनि सरकारले गर्यो। यो त जनताको सरकार हो नि।
तपाईँ म हेरौँ न भन्नु खोज्या, टिकटकमा चाहिँ म भन्दैछु 5 वर्षदेखि एउटा बच्चा, 20 वर्षको बच्चा चाहिँ कहाँ झुमिरहेको छ, त्यो अध्ययन गर्ने समय होइन। हामीले यो प्रति चासोवान हुनु पर्दैन, हामी राज्यप्रति जवाबदेही हुनु पर्दैन।
हो, तपाईँले भनेको कुरा चाहिँ फेरि स्वतन्त्रताको कुरासँग म जोड्न चाहन्छु।
म त्यही तपाईँलाई सोध्दैछु, नर्वेमा 24 घन्टामध्ये लगभग 22-23 घन्टा दिन हुन्छ।
स्वतन्त्रता,
तपाईँले स्वतन्त्र भन्दै गर्दाखेरि 24 घन्टा जब चाहिँ मध्ये 22-23 घन्टा त दिन हुँदो रहेछ, त्यहाँको मान्छे त बिउजेर काम गर्दैन। आखिर त रात त चाहिँदो रहेछ नि त, पर्दा लाई लाई सुत्नु पर्दो रहेछ। अझ बाहिर कोही मान्छे निस्क्यो भने पऱ्यो चाहिँ दण्ड प्रहार गर्दो रहेछ, रात बनाउनु बाध्य छ नि त उनीहरू। त्यही भएर स्वतन्त्रता कति हो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला नि त। सूर्य मन लाग्दै उदाउँदैन होला नि, चाहेको बेला 1 बजे उदाउँदैन होला नि त, उसको पनि सिस्टम छ, रुटिन छ, तब सूर्यको अस्तित्व छ।
तर सूर्य उदाउँदै कहाँ कहाँ पुग्छ? 22 घन्टाको हुन्छ कि 8 घन्टाको हुन्छ?
तपाईँले तपाईँको इतिहासमा सुन्नु भएको छ कहिले सूर्य राति 1 बजे उदाएको भनेर सुन्नु भएको छ नेपालमा? आफ्नो सिस्टम र आफ्नो पद्धतिभन्दा कहिले पनि बाहिर गएको छैन।
ठिक छ, तपाईँले भन्नुभएको कुरालाई म के भन्न चाहन्छु भने प्रविधि आउनु अगाडि, प्रवेशभन्दा अगाडि कानुनलाई ध्यान दिउँ, जनताको हितको पक्षलाई ध्यान दिउँ।
प्रश्न यहाँनिर मात्रै हो,
त्यो प्रश्नमा असहमति मैले प्रकट गरे होइन, म सहमत छु। तर यसको मतलब नयाँ भर्खरै अहिले एप्पलले नयाँ जेनेरेसन ल्यायो होइन त, त्यसको प्रयोगपछि यसका कमी बेसी थाहा होला नि त। यसै गरी
यही त हाम्रो गलत हो नि। अब म थोरै यसमा जोडिहालेँ। चीन लगायत इजरायलका कैयौँ देशहरूमा चाहिँ नि मान्छे बिरामी हुँदा त पहिला कुन सिजनमा के खानेकुरा खाने त, कसरी खाने त, किन कुन रोगबाट हामी कसरी बस्ने भन्ने सिकाइन्छ। सिधै मेडिकल जाऊ भनेर सिकाइँदैन। हामी यहीँनिर त पछाडि हो नि त हामी त। तपाईँले के भन्नुभयो त? पहिला प्रयोग त्यही भएर हरेक ठाउँमा अहिले हामी प्रयोगशाला भइरहेका छौँ।
अगाडि भएको भनौँ, दधिची ऋषिले मानव अङ्ग प्रत्यारोपणको सम्भावना, त्यो दधिची ऋषिले नै आफ्नो मानव अङ्ग प्रत्यारोपण गर्नुभयो, दिनुभयो। यद्यपि मैले जे अध्ययन गरिरहेको छु, जे सुनिरहेको छु, र उहाँको आश्रम चाहिँ सुन्दरी जलमा, त्यो सुन्दरी माईको दोभानमा थियो। मानिसहरू भन्छन् योग हजारौँ वर्ष अगाडि सुरु भयो। संस्कृतिको कुरा गरेँ मैले, के खाने के नखाने, म भिरमौरीको म खाने या नखाने, अनि कुन च्याउ खाने या नखाने, हाम्रो पुर्खालाई कसले सिकायो?
अनि खै त त्यो सभ्यता तपाईँले आँखाले सम्हाल्नुभयो त भन्नु पर्यो, त्यो पनि सम्हाल्नुभयो त।
होइन, त्यो यसलाई हामी विकसित राज्यले पनि विकसित हुने क्रममा संयुक्त राष्ट्रसङ्घले नै योग दिवस मनाउन थाल्यो।
तर हामीले बिर्स्यौँ, अरूले सम्झाइदियो हामीलाई त, अरूले सम्झाइदियो।
अब पठन संस्कृति तपाईँले सोध्नुभयो, पठन संस्कृति घट्दै गयो भनेर धेरैले भने। मैले अस्ति मात्रै अमेरिकन एउटा पेपर पढेको थिएँ, अमेरिकाको पुस्तकालय सङ्घले के भन्यो भने पठन संस्कृति अमेरिकामा बढेको छ, एक बस्ती एक पुस्तकालय चाहिँदो रहेछ। अब एक बस्ती एक योग केन्द्र चाहिँदो रहेछ, अझ हजारौँ चाहिँदो रहेछ। राज्यको पनि त सामर्थ्य हुनु पर्यो। त्यसो भइकन हामी ठिक समय एमाले समय अहिले हामीले यो भर्खरै हाम्रो पोलिट ब्युरोको बैठकले के भन्यो भने पुस्तकालयमा ध्यान देऊ, योग, दाइजो प्रथा, राम्रा र नराम्रा कुराहरूको पनि अध्ययन गरौँ।
समाज बदल्नको लागि सबभन्दा बदल्ने सेवक चाहिँ सहायक साप होइन, सेवक बनेर कार्यकर्ताहरू नेताहरूले काम गर।
मैले सबै संवाद तपाईँलाई किन जोड्यो भने सहकारीमा समस्या आउनुको कारण के थियो? टिकटक जस्तै अहिले हामीले अनावश्यकमा खोलिदिउँ त भन्नु खोजेको थियो, त्यसको कुनै व्यवस्थापन बिना, पूर्व तयारी बिना जसरी हामी खोलिरहेका छौँ अहिले पनि। अझ यसले समाजलाई गलत बाटोमा बाहेक थोरै प्रश्न पारौँ।
होइन, तपाईँले
केही दिन अगाडि मात्रै तपाईँकै प्रधानमन्त्रीको चाहिँ निर्देशनमा केही लेखेकै भरमा पक्राउ गरिए। यो समयमा आउनु स्वाभाविक थियो। किन स्वाभाविक थियो भने जसरी हामी नियन्त्रण गर्न सकिरहेका छैनौँ, तपाईँले स्वतन्त्र कुरा गर्नुभयो नि त, स्वतन्त्रता पनि के हो भन्ने कुरा प्रश्न पार्नु पऱ्यो नि त। कहाँसम्म स्वतन्त्रता हो, किन स्वतन्त्रता हो, त्यसको पनि त व्याख्या गर्नु पऱ्यो नि। तपाईँहरू चाहिँ भन्दै हिँड्ने छ स्वतन्त्रता स्वतन्त्रता भन्ने, स्वतन्त्रतामा हुने घटना त यही हुन् भनेपछि मैले यति मात्र जोड्नु, आज सहकारीमा व्यथित आउनु कारण पनि यही हो। तपाईँहरूले चाहिँ खोलिदिनु भयो, भनिदिनु भयो, गफ दिइदिनु भयो, यसले फाइदै फाइदा गर्छ। अनि कैयौँ चाहिँ जो भ्रमित व्यक्तिहरू थिए, जसले चाहिँ ठग्न सिकेका थिए, ती मान्छेले जनतालाई ठगे, फाइदा गरेन। भन्नु खोजेँ यति मात्रै। मैले सबै संवाद त्यहाँनिर संविधान नदियो, संविधान कार्यान्वयनमा आउनु पऱ्यो कि जनताले अनुभूति गर्नु पऱ्यो?
संवैधानिक व्यवस्था गऱ्यौँ, एक संवैधानिक व्यवस्था गऱ्यौँ, त्यसपछि सहकारी ऐन बनायौँ, कम्पनी ऐन बनाएको छ, सयौँ ऐन प्रयोग हुन्छ नि त जीवनमा।
कसरी नेपाली जनता रुँदैछन् त?
त्यो
मेरो पैसा डुब्यो भने कसरी रुँदैछन् त वर्षौँदेखि?
ऐन अनुसार चल्ने कुरा चाहिँ मैले अहिले भने, साधारण सभा हुँदा सहकारीको अध्यक्ष कसलाई बनाउने भन्ने कुरामा किन भत्ता मात्रै बुझेर सही गरेर गएको? वास्तविक ऊ त सङ्कलक मात्रै थियो, ऊ त वास्तवमा सेयर होल्डरै थिएन नि। मैले अहिले भने धनीहरूको प्रभाव, पुँजीको प्रभाव समाजमा सर्वत्र हुन्छ, गरिबहरूको आवाज सुनिँदैन। यो त तपाईँ मान्नुहुन्छ? प्रणालीबाट नचलेको कारणले यो समस्या आयो। अर्को कुरा तपाईँले प्रधानमन्त्रीको नाउँ जोडेर भन्नुभयो, प्रधानमन्त्रीको नाउँ जोड्नै पर्दैन। कुनै चेलीलाई अन्यायपूर्वक दुर्वाच्यहरू बोले कसैले, अदालत जानुभयो, अदालतले पक्राउ गर्यो, अनि त्यो कुरा अरू विषयसँग जोड, यो राज्यसँग जोड्न पाइन्छ?
यति मात्रै हो त? तपाईँलाई मेरो अर्को प्रश्न, पृथ्वीनारायण, म थोरै जोड्दैछु, त्यो ठिक छ, पृथ्वीनारायण शाह यो देशको चाहिँ नि निर्माता हुन्।
होइन, त्यो निवेदन कसले हाल्यो? अवश्य
कैयौँ व्यक्तिले उहाँको तस्बिरमाथि थुक्छन्, लात्तीले प्रहार गर्छन्, यो राज्य ठुल्ठुलो हेरेर बस्छ, तिनीमाथि कारवाही हुँदैन। यही हो सामाजिक सञ्जाल भनेको, यसको लागि हामीले निर्माण गरेको।
त्यो कारवाही नगर्नु भनेर होइन, म यति बताउँछु, कारवाही नगर्नु भनेर संविधानले व्यवस्था गरेको छैन, कानुनले व्यवस्था नगरेको छैन, त्यसको प्रयोगमा सरकार चुकेको छ।
नामै पारौँ, तपाईँहरूको क्षमता छ, तपाईँहरूको क्षमता छ कारवाही गर्न सक्ने, किन कारवाही भएन भन्ने कुरा हो कि?
सरकार सरकार जस्तो गरी अगाडि बढ्नुपर्छ, नत्र समाजै रहँदैन नि,
अनि समाज भड्कने हिसाबले मैले यो खाएको छु त्यो खाएको छु सामाजिक सञ्जालमा पोस्ट गर्न पाइन्छ? ल ठिक छ, कसरी खान्छ भने, तर अर्कोको चाहिँ आस्थामाथि प्रहार गर्नुको लागि चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि पोस्ट गर्न मिल्छ त?
पाइँदैन। होइन, त्यो त संवैधानिक व्यवस्थाभन्दा प्रतिकूल जाँदा केही समय जालान्, जब राज्य राज्य जस्तो गरी चल्छ।
त्यही भएर समान रूपमा कानुन लाग्नु पऱ्यो भने कसैमाथि चाहिँ नि तपाईँले अघि जोड्नुभयो नि त, हामीले कसैमाथि चाहिँ महिला चेलीमाथि प्रहार गरेको चाहिँ तपाईँले संवाद जोड्नु, सबैमाथि कानुन समान रूपले चल्नुपर्छ।
होइन, तपाईँले अहिले यो भनेको विषय एकजना चेलीले निवेदन हाल्नुभयो अदालतमा, एउटा प्रक्रियामा गयो, टुङ्ग्यो टुङ्ग्यो।
म राष्ट्रपिताको संवाद जोड्दैछु, उहाँको तस्बिरमाथि पटक पटक लाच्चीले कुल्चिन्छ, थुगिन्छ, ती व्यक्तिलाई पक्राउ हुँदैन।
र म तपाईँलाई के भन्न चाहन्छु भने नेपालको राजनेता हुन् पृथ्वीनारायण शाह, बीपी कोइराला,
आज उहाँको तस्बिरमा त कसरी थुगिँदैछ त्यसो भए?
पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी, गणेशमान सिंह, दुर्गानन्द झा र योगमाया, डाक्टर हर्क गुरुङ।
कसैलाई मन पर्दैन त्यो ठिक छ, मान्न पाइन्छ, मन पर्न पाइन्छ,
र मेरो विचारमा राजनेताको तहमा हुनुहुन्छ केपी शर्मा ओली। मान्छेलाई मन पर्ला नपर्ला बेग्लै कुरा हो, किनभने त्यो अलग कुरा हो।
त्यो अधिकार छ, त्यो अधिकार छ।
किनभने नेतृत्व गर्नेले त यो ठिक या बेठिक भन्न सक्नुपर्छ। संयुक्त राष्ट्रसङ्घीय महासभा 79औँमा नेपाली जनताको हित मात्रै होइन, हिमालको हितमा बोल्नु भएन, संसारभरिको हिमालको हितमा,
मैले त्यो एउटा धन्यवाद दिइसकेँ नि त,
वातावरणको हितमा बोल्नु भएन।
माउन्टेन टेलिभिजन परिवारले उहाँलाई धन्यवाद दिएको छु, उहाँले बोल्नुभयो भने।
त्यति मात्रै होइन, नेपालको संविधान हामीले बनायौँ, छिमेकीहरूले नाकाबन्दी गर्यो, नाकाबन्दी गर्नेहरूसँग नझुकी नाकाबन्दी फिर्ता गराउन सक्ने त्यो तागत भएको राजनेताको नाम केपी शर्मा ओली।
अब अर्को पाटोमा जाउँ, संविधानको पाटोमा जाउँ। तपाईँले संविधान धेरै धेरै पटक
उहाँको नेतृत्वमा सिँगै देश उभियो। म एकजनालाई मात्रै भन्न चाहन्न, तर नेतृत्व कसले गर्नुभयो त?
सहकारी पीडितले मेन कुरा सहकारी पीडितले अब रुनु पर्दैन।
यो संविधान बन्न नदिनको लागि म हस्ताक्षरकर्ता पनि हो।
अब यसै पाटोमा आउँछु म,
यो संविधान बन्न नदिनको लागि प्रयास भएको थियो 2072 भदौ असौजका दिनहरू म त्यो सम्झिन्छु।
अब संविधानको पाटोमा म थोरै टुङ्गिहाल्छु यो पाटोमा।
त्यसपछि जनताले दिएको साथ पनि सम्झिन्छु। तसर्थ फेरि राष्ट्र निर्माणमा जनता राजनेता केपी शर्मा ओलीको नेतृत्वमा जनताले ऐक्यबद्धता जनाउनुपर्छ र हामी समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपालीको सपना पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
सहकारीले तत्काल पैसा पाउनुपर्छ। अब हामी अर्को पाटोमा जाउँ। जसरी भए पनि राज्यले चाहिँ अब सहकारी पीडितलाई रुवाउनु हुँदैन, सडकमा ल्याउनुपर्छ।
दुध किसानले नि पाउनुपर्छ भन्दिनँ न,
उखु किसानले पनि पाउनुपर्छ, सबैले पाउनुपर्छ, न्याय पाउनु पर्छ।
दुध किसानले नि पर्छ, उखु किसानले नि पर्छ, जसले श्रम गरेका छन् तिनलाई सम्मान हुने नेपाल बनाउनुपर्छ।
पैसा उठाउने काम राज्यको डुबेपछि, किनकि वैधानिक संस्थामा उहाँले जम्मा गरेका हुन्, उहाँले आफ्नो दुध बेचे त्यो पनि वैधानिक छ, उखु बेचे त्यो पनि वैधानिक छ। त्यस बापत किसानले आफ्नो पैसा फिर्ता पाउनुहोस्, राज्यबाट पाउनुपर्छ। उहाँले चाहिँ सडकमा आन्दोलन गर्ने होइन, लड्ने होइन, त्यो लड्ने काम राज्यको। अब अर्को पाटोमा जाउँ, संविधान संशोधनको विषय। संविधान संशोधनको विषय तपाईँहरूले चर्चामा ल्याउनु भएको छ, तर यहाँ के भन्नु थाल्यो भने चाहिँ विपक्षीहरू, सत्ताभन्दा बाहिरका पक्ष भन्नु खोजेँ मैले, यो त हामीमाथि षड्यन्त्र हुँदैछ, दुई दलीय सिस्टम लाद्नको लागि अन्य पार्टीले चाहिँ नि राजनीतिलाई समाप्त पार्नको लागि खेलेको षड्यन्त्र यो सही हुँदैन भन्ने चाहिँ व्याख्या गर्न थालेका छन्। यसलाई कसरी भन्ने, पछिल्लो समय बोलेको संवाद हो सन्तोष परियार राजसभाका प्रवक्ताले बोलेको संवाद, अरूले पनि बोल्दैछन्। फेरि यो पछिल्लो समयको हिजो मात्रै बोलेको संवादै तपाईँलाई जोडिहालेँ मैले।
संविधान बन्नासाथ 72 पछि नै पहिलो संशोधन भयो, कथाले माग्यो। दोस्रो संशोधन भयो, चुच्चे नक्सा कायम गर्नु पर्यो, सर्वसम्मतिले भयो। यो संविधान सामान्यतया सर्वसम्मत संविधान हो। मैले त्यो शब्द सचेतनापूर्वकै प्रयोग गरिरहेको छु। सरकारमा जान कोही बाँकी रहनु भएन। हामी स्वीकार गर्छौँ भन्न कसैले राजनीतिक पार्टीले अस्वीकार गर्ने अवस्था बनेको छैन। र सिँगै देश बरु पटुका बाँस बाँधेर भोक्कै रहन तयार भयो, झुक्न तयार भएन। नेपाली जनतालाई, महान जनतालाई म विशेष धन्यवाद भन्न चाहन्छु, शिर नेउराएर सम्मान प्रकट गर्न चाहन्छु। यो त हो। अब तपाईँले संविधान संशोधनको कुरा गरिरहनु भएको छ।
तपाईँ आफै सदस्य हो नि त।
संविधान संशोधनको विषय हामीले धारा 265 मा भाग 27 मा अन्य आयोगहरू भन्ने व्यवस्था गरेर केही आयोगको प्रयोग हुन्छ, जनताको हितको लागि काम हुँदै जान्छ। केही स्थायी प्रकृतिका आयोगहरू र केही अन्य आयोगहरूमध्ये चाहिँ तिनको कामलाई पुनरावलोकन गर्न सकिन्छ भनेर संवैधानिक व्यवस्था भयो कि एउटा। अर्को कुरा चाहिँ भाग 31मा धारा 274 को 1मा परिवर्तन गर्न नपाइने चार कुराहरू राखियो। बाँकी कुरा त तपाईँले अहिले भन्नुभयो नि के के मिलेको छैन ल्याउनुहोस् न, प्रक्रियाबाट जाउँ, पहिलो सरकार बनाउनुहोस्। त्यो सरकारले त्यति मात्रै होइन कि प्रदेशको अनुसूची 6 मा पनि फेरबदल गर्नुपर्छ भने प्रदेश सभामा जाउँ, प्रदेश सभाको बहुमतले 3 महिनामा पठाउनु पर्ने, 30 दिनमा छलफल गराउनु पर्ने, त्यसपछि प्रदेशै नभएको बखत पनि प्रदेशको निर्वाचन पछाडिको 3 महिनामा टुङ्गाउनु पर्ने, राष्ट्रपतिकोमा पुग्नुपर्ने, यति खुला व्यवस्था गरेको छ संविधान संशोधन त हामी सामान्य बाटोबाट पुग्न सक्छौँ। यो भनेको यो संविधानमा व्यवस्था भएको नेपाली जनताको अपेक्षा अनुसार चल्ने कार्यादेश हो यो संविधान। त्यसो भएको हुनाले यो विषयमा केही राजनैतिक पार्टीका साथीहरूले, नेताहरूले नै भनौँ न, नेकपा माओवादी केन्द्रले 24 घन्टा पनि टिकेन। संशोधनको विपक्षमा उभिने कुरा थियो, पश्चगमन भन्ने शब्दावली प्रयोग भएको थियो, 24 घन्टा पनि टिकेन। अब तपाईँले जसको नाम लिइरहनु भएको छ उहाँहरू 24 घन्टा होइन 22 घन्टा पनि टिक्नुहुन्न। किन यो प्रक्रियामा जाने कुरा संवैधानिकै व्यवस्था हो नि, उहाँले चाहेकै कुरा गर्न त यो संविधानबाट जानु पर्यो।
त त्यो सबैको हितमा हुनु पऱ्यो भन्ने कुरा हो नि त उहाँहरूले। काङ्ग्रेसका महामन्त्री गगन थापाले बोलेको संवाद के छ भने संविधान संशोधन भयो भने महिला पछाडि परेका वर्गको पनि अधिकार अझ सम्पन्न हुन्छ, बलियो हुन्छ भन्ने उहाँको दाबीलाई यदि यो तपाईँहरूको यो नै चाहिँ मकसद हो र जनताको हितमा हुन्छ र अहिलेको राजनीतिको हितमा हुन्छ भने त्यहाँदेखि तपाईँहरूको बहस हो भने तपाईँहरूले अन्य पार्टीलाई चाहिँ विश्वास ल्याउन सक्नु पर्दैन।
हो, राजनैतिक पार्टीहरू एउटै भइदिएको भए पो एउटै कुरा लेख्थे, एउटै कुरा घोषणापत्रमा राख्थे, चुनाव माग्न नि एकै ठाउँमा जान्थे, ठाउँ एउटैमा गई एउटै हामीले पाए हुन्छ भन्थे। पार्टी त फरक छौँ नि। बहुदलीय प्रतिस्पर्धाको प्रणाली भएको हुनाले तपाईँले निर्वाचन प्रणालीमा सुधार ल्याउनै पर्नेछ।
अन्य पार्टीलाई तपाईँहरू सिद्ध्याउने रणनीति होइन।
यो निर्वाचन प्रणालीमा सुधार ल्याएन भने मलाई त चुनाव सम्झेपछि आँगै सिरिङ्ग हुन्छ, काँडा उम्रिन्छ।
त्यसो निर्वाचन प्रणाली के हो? ठ्याक्कै प्रश्न बढी यहाँनिर हो खास।
यद्यपि 49 सालदेखि म निर्वाचनको प्रक्रियामा छु, गाविस अध्यक्षको, फेरि गाविस सदस्यको, जिल्ला विकास समिति काठमाडौँको, हारेको संविधान सभा सदस्यको, त्यसपछि जितेको संविधान सभा सदस्य र प्रदेश सभा सदस्य जितेको र यो पटक हारेको। त्यो सबै अनुभवबाट के देखिन्छ भने हामीले समानुपातिक मात्रै व्यवस्था गऱ्यौँ भने, समावेशितालाई मात्रै ध्यान दियौँ भने प्रतिस्पर्धालाई कमजोर गर्न पनि मिल्दैन। तर नेपालको 126वटा जातिहरू, 123 भाषाहरू बोल्छौँ, हिमाल पहाड तराईमा छौँ हामी। त्यो सबैको एकताबद्धताका लागि, सबैको प्रतिनिधित्वको लागि, सबैको भावनालाई जोड्नको लागि समावेशिता र समानुपातिकतालाई अनुपात त घटबड गर्नु पर्ला। तपाईँले सोधेको प्रश्न मलाई यो हो, प्रत्यक्ष निर्वाचन कस कसमा जाने त्यो कुरा पनि सोच्न सकिएला। अर्को कुरा भनेको चाहिँ 165 निर्वाचन क्षेत्र छ, समानुपातिकसम्म जाँदा प्रतिनिधि सभामा 275 हुन्छ, त्यो कतिमा राख्ने?
त्यसलाई कतिमा राख्ने, कतिमा घटाउने?
59को राष्ट्रिय सभा छ, त्यसपछि थ्रेसहोल्ड छ 3% र प्रत्यक्ष निर्वाचित एक थ्रेसहोल्ड, त्यो राख्ने बेलाको त्यो राज्य व्यवस्था समितिको भूमिकाहरू पनि म कहिलेकाहीँ मजा लाग्छ मलाई।
तपाईँ नै पर्छ त्यसो थ्रेसहोल्ड कहाँसम्म पुर्याउनु पर्छ? 5, 8, 10 कहाँसम्म?
5 देखि 7सम्मको थ्रेसहोल्ड र एकजना अनिवार्य सङ्घमा। तर मेरो पार्टीले बोलि नसकिकन तपाईँले सोधिहाल्नुभयो, मैले चाहिँ लेखेरै 5% थ्रेसहोल्ड, एकजना प्रत्यक्ष निर्वाचित, त्यसपछि 5 देखि 7 हुनुपर्छ भन्ने लाग्छ मलाई अहिलेको परिस्थितिमा।
मिनिमम 5% हुनु पर्यो,
र साथसाथै प्रदेशमा थ्रेसहोल्ड हामीले राखेनौँ। कस्तो राख्यौँ भने प्रत्यक्ष एक सिट जित्नै पर्छ भन्ने राखेनौँ, त्यो राख्नु पर्दो रहेछ। 3%, 3 देखि 5% गराउनु पर्दो रहेछ। निर्वाचन प्रणालीमा फेरबदल ल्याउनुपर्छ। स्थानीय तहको सङ्ख्या 753 छ। ओडामा कामको केन्द्रित हुने भएको हुनाले ओडा समितिमा अहिले 5 सदस्य मात्रै छ। 22,000 मतदाता सङ्ख्या भएको काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा पनि 5जना, 5,000 मात्रै भएकोमा पनि 5जना, पालिकाहरूमा पनि 5जना, नगरपालिकामा पनि 5जना।
5 जना।
यो नगरमा फरक, पालिकामा फरक, अनि भूगोल र मतदाता सङ्ख्यालाई हेरेर सेवा त बढाउनु पर्यो नि त। त्यसो भएको स्वयंसेवी नै काम त हो नि निर्वाचितहरूको हो। त्यसैले त्यो सङ्ख्या पनि बढाउनुपर्छ। वडा सङ्ख्या बढाउँ भन्ने पनि अर्को विकल्प छ। वडा समिति सदस्य सङ्ख्या बढाउँ र वडा सङ्ख्या बढाउँ, स्थानीय तह अझै अझै घटाउन सकिन्छ र त्यहाँ अधिकार बढाउनुपर्छ। अर्को कुरा विकेन्द्रीकरणको यो बिचमा सङ्घले लाखको पनि योजना दिने, 15,000को नि दिने प्रतिनिधि सभाले,
तपाईँले यो मिठो मिठो गफ गरे पनि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको थोरै संवाद जोडिहालौँ।
त्यसै गरी प्रदेशले 10,000को पनि योजना दिने।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले बोलेको संवाद,
हामी यसलाई बदल्न चाहन्छौँ।
संविधान कार्यान्वयनमा चाहिँ नलाने, संविधान संशोधन गरे मात्र त हुँदैन भन्ने उहाँले जवाब दिनुभएको थियो। अहिलेको आवश्यकता त होला, तर कार्यान्वयन चाहिँ हामी नजाने अनि पटक पटक संविधान संशोधन मात्र गरिरह्यो भने जति राम्रो संविधान भए पनि त्यसको अर्थ हुँदैन भन्ने उहाँले बोल्नु भएको छ। कसरी बुझ्नु?
राजनीतिक स्थिरताका लागि संविधान संशोधन अनिवार्य भयो, किनभने 32 सिट ल्याउनेले छानी छानी सरकार बनाउने स्थिति बन्यो।
तर कार्यान्वयन पक्ष हामी कमजोर छौँ त, कमजोर त यहाँनिर हो नि त हामी।
तपाईँले भइहाल्नुभयो, देखिहाल्नुभयो के नीतिमा जाला, कति सदस्य प्रदेशमा नै जाँदाखेरि कति कतिजनाको मन्त्रीमण्डल बन्न थाल्यो, झ्यालै पछि मन्त्रालयको बोर्ड छ, मन्त्री त्यसै गरी छ। यो अव्यवस्थालाई रोक्नको लागि दुईटा राजनीतिक पार्टीले ठिक बेलामा ठिक सोचे र भाद्र 11 गते 2081 मा सम्माननीय प्रधानमन्त्रीले संसदलाई भन्नुभयो यी 7वटा बुँदा अब हामी यही रोडम्यापमा अगाडि बढ्छौँ, मुलुकको परिवर्तनको लागि, मुलुकको रूपान्तरणको लागि र राजनीतिक स्थिरताका लागि यो आवश्यक छ भनेर राख्नुभयो।
प्रश्न यहाँनिर मात्रै तपाईँले अघि जोड्नुभयो नि त, वडाको कुरा जोड्नुभयो,
संसदलाई त उहाँले चित्त बुझाउनै भएको छ।
व्यवहारमा आउनु पऱ्यो नि। संविधानको कुरा तपाईँले गर्दै गर्दाखेरि वडा वडासम्म चाहिँ त अधिकार दियो, अधिकार सम्पन्न बनायो भने तपाईँले चाहिँ संवाद जोड्दै गर्दाखेरि र के कमी छ भने तपाईँले जोड्नुभयो। आज वडा समयको कुरा गर्ने भने रविन्द्र मिश्र जो चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ राप्रपाका हुनुहुन्छ, उहाँले बोलेको संवाद पनि सम्भवतः यो सान्दर्भिक होला। उहाँले बोलेको संवाद तपाईँले अधिकार दिउँ त भन्नुहुन्छ, तर वडा वडासम्म चाहिँ भ्रष्टाचार बढ्यो, अधिकारको नाममा अधिकार गर्ने भ्रष्टाचार बढ्यो। अहिले कैयौँ ठाउँबाट कस्ता समाचार पनि आउन थाल्यो भने जो वडा अध्यक्ष तपाईँले भन्नुभयो स्वयंसेवक भन्नुभयो, जो वडा अध्यक्ष उनकै चाहिँ डोजर हुने, उनकै चाहिँ त्यहाँ चाहिँ ठेकापट्टा हुने, उनकै मान्छे सबै काम गर्ने, अनि उनीहरूले बनाएका बाटा पनि बर्खामा लाग्यो भने त्यसले पहिरो लाने, यस्तो काम चाहिँ छ्यापछ्याप्ती हुन थाल्यो भनेको बहस त अहिले तपाईँले सुन्ने गर्नुभएको छ। अनि अधिकार गएकै झन् दुराचार भयो भन्ने कुरा प्रश्न हुनु पऱ्यो नि तपाईँहरूले।
5 वर्षपछि चुनाव हुन्छ, जनताले भोट हाल्दैन, हारजित त हुँदो रहेछ, होइन?
हारजितको कुरा होइन नि त, देश विकास भएको भएन, देश विकास भएको भएन, सुशासन पाएको भएन, महत्त्वपूर्ण कुरा हो नि त।
हारजित त हुँदो रहेछ। एउटा लोकतान्त्रिक प्रणालीमा त्यो कुरालाई पनि होइन, एउटा कुरा त्यो हो।
कोही व्यक्ति हारला जित्ला त्यो ठुलो कुरा होइन।
अर्को कुरा कानुनी हिसाबले जे जे कमी छन् तिनलाई सच्याउनु पर्दछ। दोस्रो, संविधान त सच्याउने कुरा गरिरहेछौँ हामी, पुनरावलोकनको कुरा गरिरहेछौँ, कानुन।
भएको कुरा पनि व्यवहारमा आएन भन्ने कुरा हो नि त, महत्त्वपूर्ण व्यवहारमा आएन, कानुन त आएन, नियन्त्रण भएन भन्ने कुरा हो नि त।
तेस्रो कुरा होइन, तेस्रो कुरा हो, तेस्रो कुरा भनेको जनतालाई चित्त नबुझाइकन लोकप्रिय जनप्रतिनिधि त कोही हुँदैन। अहिले सुक्री बिक्रीबाट जनप्रतिनिधि बन्ने अवस्था यो विद्यमान कानुनी प्रबन्धबाट धेरै त्यो खालको परिस्थिति बन्यो भन्ने तपाईँको कुरासँग म सहमत छु। मैले त्यो खण्डन गर्न खोजेकै होइन, मैले त्यो खण्डन गर्न खोजेको होइन। त त्यसका लागि विषय के हो त? संविधान संशोधन, कानुन संशोधनको माध्यमद्वारा त्यो छिद्र नहुने गरी, त्यो छिद्र नहुने गरी कानुनको कार्यान्वयनको लागि कानुनको कार्यान्वयन अनिवार्य गर्नुपर्ने गरी त कानुनै व्यवस्था गर्नु पर्यो।
पहिलो प्राथमिकता कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो, कार्यान्वयनमा आउनु पर्यो।
त्यसो भएको हुनाले तपाईँले भन्नुभएको कुरासँग म सहमत छु, किनभने मुलुक बदलियोस् भनेर तपाईँले प्रश्न गरिरहनु भएको छ। यसका लागि हामीले डोजरको मात्रै कुरा होइन, मात्रै 5 बस्तीमा 5 घर मात्रै छन् टुप्पामा, त्यसको लागि बाटो देऊ, धारो पुऱ्याइदेऊ, त्यसपछि बिजुली पुऱ्याइदेऊ, मात्रै भोट दिन्छु भन्छ। भोट त चुनावलाई चाहिन्छ, भोट त चुनावलाई चाहिन्छ नि। अब के सोचमा कुन जागरण पैदा गर्नुपर्छ भने एकीकृत बस्तीको मोडलमा मत माग्ने, त्यो मतको पक्षमा जनता छ, चुनाव जित्ने र काम गर्ने, होइन भने अर्को पटकसम्म त मान्छेले बोध गरिहाल्छ नि। त्यसैले गर्दा हामी 2072 सालमा भैँचालो हो, सोधेर आएको थिएन, लगत्तै हामीले चाहिँ पुनर्निर्माणमा ध्यान पुर्याउन पाएको भए, जनतालाई सचेत बनाउन पाएको भए, त्यसलाई त्यो उपयुक्त बेला चाहिँ 25 जिल्लाका लागि आएको थियो।
त्यो गर्न सके त जाजरकोटमा किन छैन त्यत्रो मान्छेले क्षतिपूर्ति बेहोर्नु पर्थ्यो।
हामीले त्यो सकेनौँ, होइन, हामीले त्यो सकेनौँ,
जाजरकोट कर्णालीका कैयौँ छैन ठाउँ चाहिँ तहस नहस भए।
होइन, हामीले त्यो सकेनौँ, त्यसका लागि जनतासँग माफी माग्नु बाहेक के उपाय छ? तर म जनतासँग मत माग्न जाँदा उहाँहरूले त मागेको त त्यही धारो मात्रै हो नि,
हेर्नु त हाम्रो जनताले कति कम कुरा माग्यो।
बिजुली मात्रै हो नि, उहाँको बाटो चलोस् नचलोस् केही छैन, डोजर लगाइदिए हुन्छ भन्नुहुन्छ। तर त्यो बाटो त्यस पछाडि तल्लो बाटो बिग्रिन्छ, तल्लो बाटो बिग्रिन्छ। तपाईँले सोधेको प्रश्न म यहाँनिर जोड्न चाहन्छु। पोखरा जाँदा लेदो किन झर्छ? त्यो लेदो किन झर्छ भने स्थानीय तहले खोलेका बाटाहरू अथवा ढुङ्गा निकालेपछि सृजना भएको, ग्राभेल निकालेपछि सृजना भएको अवैज्ञानिक व्यवस्थापनका कारणले त्यो छ।
वैज्ञानिक पनि छैनन् नि, त्यसको तथ्य सत्यमा वैज्ञानिक हिसाबले चाहिँ खन्नु पर्यो, खन्ने पनि त वैज्ञानिक हुनु पर्यो नि।
अर्को जनतालाई पनि हामीले वैज्ञानिक व्यवस्थापनको चेतना भर्नुपर्ने छ। त्यो भर्ने काम अरूलाई ठेक्का दिन मिल्दैन, त्यो राजनीतिज्ञले लिनुपर्छ, राजनीतिक पार्टीले लिनुपर्छ।
त्यो त वडाकै काम होला नि त, उहाँलाई विश्वस्त बनाउने।
र अर्को कुरा जनतामा पनि के हुनु पर्यो भने केमा मत हाल्ने त? दिगो विकासका लागि भोट हाल्ने कि अब शुभ लाभमा हाल्ने? कतिपय ठाउँमा शुभ लाभमा पनि छ। एकदमै योग्यतम प्रतिनिधिहरूलाई मत हाल्ने कुराभन्दा निर्माणमा, विकासमा, काममा लाग्ने भन्दा नलाग्नेहरूको पक्षमा बुथ कब्जा छ कतिपय ठाउँमा। तपाईँहरूले पश्चिम नेपालको बुथ कब्जा सुन्नुभयो होला, पूर्वी नेपाल पनि सुन्नुभयो होला, तराई पनि सुन्नुभयो होला, मधेस पनि सुन्नुभयो होला। हो, यो बुथ कब्जा नहुने अवस्था त जनताको चेतनाद्वारा फेर्नुपर्छ भन्छु म चाहिँ। त्यो बलद्वारा मात्रै होइन, जनताको चेतना, त्यसपछि राजकीय प्रबन्ध, राजकीय प्रबन्ध नभइकन हुँदैन।
अब हामीसँग टाइम सक्यो, म थोरै अनुरोध मात्रै गरेँ यो माउन्टेन संवादबाट। अब चाहिँ नि नेपालीका ठुल्ठुला पर्वहरू चाहिँ आउँदैछन्, दसैँ, तिहार, छठ पर्व विशेष गरी आउँदैछन्। यी पर्व मनाउने मात्रै होइन, यी पर्वको महत्त्व बुझाइदिने दायित्व हामी सबैको पनि हो। विशेष गरी सांसद भनौँ, विद्यालय भनौँ, कलेज भनौँ, यी सबैले चाहिँ नि बताइदिनुपर्छ यिनको महत्त्व, यिनको चाहिँ नि पूर्वकालदेखि किन बन्दै आयो त, यसको चाहिँ नि ज्ञान के हो त। दसैँको हेर्ने भने असत्यमाथिको सत्यताको जित हो, त्यति मात्रै छैन, त्यहाँ धेरै कुराहरू छन्, धेरै रहस्यहरू लुकेका छन्। लगायत तिहारकै कुरा छ थुप्रै। यी पाटो तपाईँहरूले चाहिँ नि यसपटक दिएको भए पनि सदनसम्म यो बहस हुनुहोस् भन्दै यो तपाईँलाई अनुरोध पनि गरेँ र यो संवाद पनि मैले यहीँ टुङ्गाएँ।
होइन, तपाईँले टुङ्गाउनुभन्दा अगाडि
छोटकरीमा भन्नुलाई हामीसँग टाइम कम छ।
असोजको 12 गते 11 बजे खुला मञ्च पछाडि टुँडी खेलमा काठमाडौँ उपत्यकावासी जनताले चाहिँ अखिल नेपाल किसान महासङ्घ काठमाडौँ महानगरको आयोजनामा खुल्ला चङ्गा उडान प्रतियोगिता राखेका छन्। यो निम्ता पुर्याइदिनु होला।
हस्, यसको लागि तपाईँलाई धन्यवाद।
अर्को कुरा भनेको मैले सबै चाडहरूको म शुभकामना भन्न चाहन्छु र हामीले योगलाई जोगाउँ, संस्कृतिलाई जोगाउँ, पूर्वीय दर्शनलाई जोगाउँ, पश्चिमी दर्शनको विज्ञानलाई पनि जोडौँ, समुन्नत समाज निर्माण हुन्छ, त्यसका लागि लागौँ।
हामीसँग टाइम सकियो, हाम्रो विज्ञानको पनि खोजी गरौँ। हस्, यो समय संवादले धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा केही वर्तमान इस्युमा हामीले संवाद गऱ्यौँ। यो सबै पार्टमा र संविधान संशोधनको पार्टमा जनतालाई हित हुने गरेर चाहिँ राज्य सरकार अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्देशमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।